म यहाँहरूको माझमा सरासर प्रतिवेदनलाई नै वाचन गरेर सुनाउने अनुमति चाहन्छु। हेभेन्ली निर्वाण पाथ युवा नेपाल जिल्ला शाखा पाँचथर एलएमको तर्फबाट एक वर्षभित्रमा गरिएको संक्षिप्त कार्य प्रतिवेदन 2081 3 महिना 22 गते। 5 दिवसीय लिडरसिप ट्रेनिङका सभाध्यक्ष महोदय, हेभेन्ली निर्वाण पाथ नेपाल केन्द्रीय महासचिवज्यू, पाँचथर इलाम ताप्लेजुङको जिल्ला, पालिका तथा वडाका पदाधिकारीगण, प्रेमवाद दर्शनमा आफ्नो अमूल्य समयलाई आहुति दिएर अघि बढिरहनुहुने धरतीका दूत एलएमज्यूहरू सबै सबैलाई जय प्रेम। 1000 जनालाई प्रवचन सुनाउनुभन्दा एकजनालाई प्रेमवादी बनाउनु महत्त्वपूर्ण हुन्छ परम गुरु हजुर। यही भनाइलाई आत्मसात गर्दै आफ्नो जन्म दिने आमा बाबा मात्र होइन, सारा आमा बाबा आफू जन्मिएको ठाउँ मात्र होइन, संसारको कुना काप्चा पुगेर सेवा गर्ने कर्तव्यले ओतप्रोत भई प्रेमवादको नयाँ घाम उदाउने लक्ष्य बोकी निम्नानुसार एलएमज्यूहरू सिक्किम प्रस्थान गर्नुभयो। 1 नम्बरमा रहेको छ सिक्किम प्रस्थान। पहिलो चरणमा 2080 4 महिना 6 गते सिक्किम जानेहरूको नामावली निम्नानुसार रहेको छ। अमिर राई मिक्लाजुङ 6, ओचन राई मिक्लाजुङ 5, मञ्जना थुलुङ फालेलुङ 6, जसबहादुर राई मिक्लाजुङ 5, श्रेया राई फिदिम 8। दोस्रो चरण 2080 4 महिना 16 गते रेन्जिला राई फिदिम 3, विभा राई फालेलुङ 6, मनुषा राई फालेलुङ 3, सुमन्ता राई याङवरक 1, प्रतीक्षा राई याङवरक 1, सावना राई मिक्लाजुङ 4, याचना राई फिदिम 13, रबिन राई फालेलुङ 2, सुभाष राई याङवरक 1, प्रकाश राई याङवरक 1, अनिल राई याङवरक 1, राकेश राई फिदिम 3, विजय राई फिदिम 3, रविन्द्र राई फालेलुङ 5। तेस्रो चरण 2080 4 महिना 31 गते साम्योखाङ राई मिक्लाजुङ 4, सुजन राई फालेलुङ 5, सुदीप राई हिल्याङ 3, देवकुमार मगर फिदिम 6, एनिसा राई याङवरक 1, प्रिया राई फिदिम 3, समीर राई फिदिम 6। चौथो चरण 2080 5 महिना 14 गते दिलकुमार राई फिदिम 6, सबिना राई फिदिम 3, नबिना मगर फालेलुङ 7, ज्योति राई फिदिम 13, लक्ष्मी राई याङवरक 1, रुजा राई फिदिम 13, रचना राई फालेलुङ 2, निसम राई याङवरक 1, रोशना राई फिदिम 3। पाँचौँ चरणमा 2080 5 महिना 30 गते प्रभा राई फिदिम 3, शिल्पा राई फालेलुङ 2, सोनिया जबेगु हिल्याङ 3, रोशन राई फालेलुङ 6, विशाल मगर फिदिम 6, मन्जु राई फालेलुङ 2, पुनम राई फिदिम 13, बिबिका राई याङवरक 1, पुणिता राई याङवरक 1, शान्ता राई फिदिम 6, अनिता राई फिदिम 9, सनिता राई फिदिम 6, अनु लिम्बू फिदिम 3। सुपर मेगा हिलिङ क्याम्पमा जाने एलएमहरूको नामावली: एल्सन राई फिदिम 13, महेश राई फिदिम 3, अरुणा मगर फिदिम 6, युनाम राई फिदिम 9, शशिका राई याङवरक 1, रसु मगर फिदिम 6, मनिषा राई फालेलुङ 2, स्मृति बेगा हिल्याङ 3। सिक्किममा पहिलो, दोस्रो गर्दै पाँचौँ चरण अनि सुपर मेगा हिलिङ क्याम्पसम्म निकै लामो समयसम्म सङ्घर्ष गर्नुभएको छ। घरको सम्झना, आमा बाबाको माया, अभाव बुझ्ने अवसर मिलेको छ। त्यहाँ रहँदा कैयौँको आफ्नो आफन्त बिदा हुनुभएको छ भने भनेको समयमा घर फर्कन पाउनु भएको छैन। प्रेमवाद दर्शनको रफ्तारमा एक उदाहरणीय युवा हुनुहुन्छ राकेश राई, जो आफ्नो बजु कोमा संसारबाट बिदा हुँदा पनि सेवामै रहनुभयो। त्यो बेलामा उहाँ भन्नुहुन्थ्यो, मैले जे गर्नु थियो जीवित हुँदा नै गर्नु पर्थ्यो, बिदा भइसक्नु भएपछि आएर के गर्नु, बरु म कोमा जस्तै अरू आमा बाबाहरूको सेवा गर्छु। उहाँ त केवल एक उदाहरण हो, अरू कैयौँ जनाको योगदान अतुलनीय छ। त्यसैले त एलएमहरूलाई सम्बोधन गर्ने क्रममा गुरु हजुर भन्नुहुन्छ, जहाँबाट सबैभन्दा धेरै विरोध गरियो, त्यहीँबाट प्रेमवाद दर्शनको मूल फुटे। कहीँ न कहीँ सत्यको जित अवश्य हुन्छ भने झैँ सिक्किम भूमिमा गरिएको सङ्घर्षले प्रेमवाद दर्शनको जग बस्ने थप अध्याय पूरा हुने भएको छ। नम्बर 2 मा रहेको छ प्राणी सेवा तथा कृषि विभाग। परिश्रम र कामलाई दैनिक नित्यकर्म, समयको महत्त्व र अध्ययनलाई तपस्या सम्झने सन्दीप आङदेम्बेको नेतृत्वमा कृषि क्षेत्रमा जङ्गल फाँड्ने, डढेलो लगाउने, बाँझो फुटाउने, दाउरा काट्ने, मल बोक्ने, किबीको ठाक्रा लगाउने, साथै गोठ निर्माण, पप्पीको घर निर्माण, सागसब्जी खेती, चिराइतो रोप्ने काम गर्नुहुने एलएमज्यूहरूको नामावली निम्नानुसार रहेको छ। मिलन राई फिदिम 9, सन्देश राई हिलियाङ 1, विशाल राई फालेलुङ 3, आलोक राई याङवरक 3, अस्मिता राई फालेलुङ 3, रस्सु मगर फिदिम 6, अरुणा मगर फिदिम 6, वर्षा राई फिदिम 8, महेश राई फिदिम 3, कोपिला राई फाल्गुनन्दा 3, सुभाष राई याङवरक 1, कपिलमाया राई फिदिम 3। सेमिचोङ स्टोर रेखदेख गर्ने जिम्मेवारी पनि र दियो कलास सधैँभरि सेमिचोङमा बालिरहने जिम्मेवारी पनि कपिलमाया राई मम्मीले वहन गरिरहनुभएको छ। प्राणीलाई प्रेम नगर्नेले प्रेमको कुरा नगरेकै राम्रो भन्नुहुन्छ परम गुरु हजुर। कृषि क्षेत्रमा सहजताको लागि मात्र नभई प्राणी सेवा गरेर अनुभव गर्नको लागि बलबहादुर राई फिदिम 3बाट र कमला राई फालेलुङ 7 बिहिदेनबाट दुईवटा प्राणी गाई, ब्राकेटमा गाई दिनुभएको छ, जसले नै आमाले जस्तो दुध पिलाएर एलएमहरूलाई पिलाइरहनुभएको छ। 3 नम्बरमा रहेको छ आलु रोप्ने समयमा सहयोग। फिदिम 8बाट रन्जु राई, सीमा राई, मनिता राई, अनिस राई, विपन राईले सहयोग गर्नुभएको छ। फिदिम 3बाट लुप्रबहादुर राई, हरिमाया राई, सबिता राई लगायत सिङ्गो फिदिम 3 वडा एकाइबाट हामीलाई सहयोग प्राप्त भएको छ। नम्बर 4, दर्शन तथा भजन विभाग। भौतिक जीवनमा अभाव र दबाव जस्ता कुराले कुच्याइरहेको बेला आध्यात्मिक जागरणको खातिर 3 दिवसीय भजन ट्रेनिङ 2080 4 महिना 14 गतेबाट 16 गतेसम्म टेकेन्द्र लिम्बूको नेतृत्वमा टीकाराम चामलिङज्यूको सहजीकरणमा सम्पन्न भएको छ। नम्बर 5, लबिजोङ स्पोर्टिङ डिपार्ट अर्थात् खेल विभाग। शिल्पा राईको नेतृत्वमा सौजन्य रकम सङ्कलन गरी खेल मैदान व्यवस्थापन कार्य सम्पन्न गरिएको, साथै 2080 9 महिना 19 गते ताया रोङ्रीखिममा एलएमहरूबाट सांस्कृतिक कार्यक्रममा विभिन्न कल्चर नृत्य प्रस्तुत तथा भलिबल खेलमा सहभागी रहेको, 2080 9 महिना 28 गते फिदिम 8 कागतेमा पुरुष फुटबलमा सहभागी रहेको, 2080 9 महिना 30 गते फिदिम 13 लुङरुपामा फुटबलमा सहभागी, साथै सांस्कृतिक नृत्य प्रस्तुत, 2080 10 महिना 1 गते फालेलुङ 7 बिहिदेनमा माघे संक्रान्तिको अवसरमा फुटबलतर्फ चेली माइती दुवै पक्षमा सहभागी हुँदा चेलीतर्फबाट प्रथम स्थान हासिल गर्न सफल भई 10,000 रकम, मेडल र प्रमाणपत्र प्राप्त भएको र ब्याडमिन्टनमा पनि सहभागी रहेको छ। 2081 1 महिना 1 गते सेवो नामलाङ पर्यटन महोत्सवमा चेलीतर्फको फुटबलमा दोस्रो स्थान हासिल गर्न सफल भई 25,000, मेडल, प्रमाणपत्र प्राप्त भएको छ। नम्बर 6 मा आमस विभाग। पाँचथर जिल्लाको आमस प्रमुख दिलकुमार राईको नेतृत्वमा 5 दिवसीय आमस हिलिङ ट्रेनिङ 2080 4 महिना 28 गतेबाट 32 गतेसम्म फिदिम 3 सेमिचोङ भवनमा 24 जनालाई दिइएको, साथै विभिन्न पालिकाहरूमा ट्रेनिङ सञ्चालन गरिएको छ। नम्बर 7 मा आमस हिलिङ शिविर सञ्चालन। हेभेन्ली निर्वाणा पाथ नेपाल जिल्ला पाँचथरको उपाध्यक्ष दिलकुमार राई र सहकोषाध्यक्ष जीवन चामलिङको कोअर्डिनेसनमा मिक्लाजुङ गाउँपालिकाको आयोजनामा निःशुल्क 7 दिवसीय आमस हिलिङ शिविर निम्नानुसार सम्पन्न भएको छ। 1 नम्बरमा मिक्लाजुङ 5 कुरुम्बा 2080 11 महिना 27 गतेदेखि 12 महिना 3 गतेसम्म दिलकुमार राईको प्रमुखमा 271 जना बिरामी सहभागी र बिरामीले हिलिङ लिनुभएको छ। 155 जनाले अभिषेक लिनुभएको छ। मिक्लाजुङ 7 लिम्बामा 2080 12 महिना 5 गतेदेखि 11 गतेसम्म 271 जना बिरामीले हिलिङ लिनुभएको छ। 138 जनाले अभिषेक लिनुभएको छ। मिक्लाजुङ 8 दुर्दिम्बामा 2080 12 महिना 14 गतेबाट 20 गतेसम्म 380 जना बिरामी, 194 जनाले अभिषेक लिनुभएको छ। मिक्लाजुङ 4 आरुबोटेमा शिल्पा राईको प्रमुखमा 273 जना बिरामी, 127 जनाले अभिषेक लिनुभएको छ। मिक्लाजुङ 2 सप्तमी बजारमा 2081 1 महिना 3 गतेदेखि 9 गतेसम्म अमिर राईको प्रमुखमा 109 जनाले अभिषेक लिनुभएको छ। मिक्लाजुङ 1 खान्द्रोङमा 2081 1 महिना 11 गतेबाट 17 गतेसम्म 271 जना बिरामी र 134 जनाले अभिषेक लिनुभएको छ। हेभेन्ली निर्वाणा पाथ नेपाल फालेलुङ गाउँपालिकाको आयोजनामा 7 दिवसीय निःशुल्क आमाशय हिलिङ शिविर साथै प्रेमवादी सामुदायिक भवन उद्घाटन कार्यक्रममा परम गुरुजुको समुपस्थितिमा सम्पन्न भएको थियो, जहाँ बिरामी सङ्ख्या 491 र 213 जनाले अभिषेक लिनुभएको छ। नम्बर 8 मा फलोअप कार्यक्रम। 2071 1 महिना 2 गतेदेखि प्रभा राईको नेतृत्वमा विभा राई, सबिना राई, श्रेया राई, राकेश राई, शान्ता राई, मिक्लाजुङ 5 कुरुम्बा, मिक्लाजुङ 7 लिम्बा र मिक्लाजुङ 8 दोर्दिम्बामा फलोअप कार्यक्रम गरिएको थियो। मिक्लाजुङ 1 खान्द्रोङमा अमिर राईको नेतृत्वमा मनिषा राई, सनिता राई, बिसन राईले फलोअप कार्यक्रम गर्नुभएको थियो। मिक्लाजुङ 4 आरुबोटेमा ओसन राईको नेतृत्वमा राकेश राई, याचना राई, सुमन्ता राईले फलोअप कार्यक्रम गर्नुभएको थियो। फालेलुङमा सुबिन राईको नेतृत्वमा मनिषा राई, ज्योति राई, समीर राई, जयन राई र विभा राईले फलोअप कार्यक्रम गर्नुभएको छ। नम्बर 9 मा लभिजम डे र हेभेन्ली डे। प्रेमपा दर्शनमा ऐतिहासिक दिन परम गुरुजुले धरतीको शिर सगरमाथामा 32 घण्टा 27 मिनेट तपस्या गर्नुभएको सम्झना गर्दै लभिजम डे र हेभेन्ली डे 2024 को अवसरमा हेभेन्ली निर्वाणा फिदिम नगरपालिकाको आयोजनामा पूजा साथै विभिन्न खेलहरू, डोरी तान्ने, फुटबल, हाँडी फुटाइ, म्युजिकल चेयर, चेस, लुडोमा सहभागी साथै नृत्यहरू प्रस्तुत गरी लभिजम डे र हेभेन्ली डे सम्पन्न गरिएको छ। नम्बर 10 मा हेभेन्ली निर्वाणा पाथ नेपाल फाल्गुनन्द गाउँपालिकाको आयोजनामा 2081 2 महिना 13 गतेदेखि 19 गतेसम्म फाल्गुनन्द 6 मेलबोटेमा अमिर राईको प्रमुखमा बिरामी 292 र अभिषेक 116 जनाले लिनुभएको छ। फाल्गुनन्द 7 पिपलबोटेमा 2081 2 महिना 16 गतेदेखि 22 गतेसम्म ज्योति माविमा भीम चामलिङको प्रमुखमा 343 जना बिरामी र 163 जनाले अभिषेक लिनुभएको छ। फाल्गुनन्द 5 पञ्चमीमा पुरानो वडा भवनमा 2081 2 महिना 22 गतेदेखि 28 गतेसम्म अमिर राईको प्रमुखमा बिरामी 403 जना र अभिषेक 151 जनाले लिनुभएको छ। फाल्गुनन्द 4 चिलिङदेनमा 2081 2 महिना 27 गतेदेखि 2081 3 महिना 1 गतेसम्म भीम चामलिङको प्रमुखमा 368 जना बिरामी, 195 जनाले अभिषेक लिनुभएको छ। फाल्गुनन्द 3 पौवा सार्ता वडा भवनमा 2081 3 महिना 5 गतेदेखि 11 गतेसम्म अमिर राईको प्रमुखमा 214 जना बिरामी र अभिषेक 145 जनाले लिनुभएको छ। फाल्गुनन्द 2 इम्बुङमा पुरानो वडा भवनमा 2081 3 महिना 5 देखि 11 गतेसम्म भीम राईको प्रमुखमा 309 जना बिरामी र 181 जनाले अभिषेक लिनुभएको छ। फाल्गुनन्द 1 नवमी डाँडामा स्वास्थ्य भवनमा 2081 3 महिना 13 गतेदेखि 19 गतेसम्म भीम राईको प्रमुखमा 377 बिरामी र 175 जनाले अभिषेक लिनुभएको छ। अमिर राईको प्रमुखमा सोनिया जबेगु, रिम्पल मगर, विनिता राई, आलोक राई, देवकुमार मगर, अनिता राई, एल्सन राई, सुमन्ता राई, याचना राई, सनिता राई, लुप्रबहादुर राई बाबा, ज्योति मगर, विभा राई, मञ्जना थुलुङ, महेश राई, गजेन राई, मनिषा सिप्तुङखा, मनिषा माख्रियाङ, अमित राई, विशाल मगर, मासुम राईको टिम रहनुभएको थियो। भीम चामलिङको प्रमुखमा सावना राई, सुबिन लिम्बू, निशा राई, एनिसा राई, कुमारी राई, शान्ता राई, पारस राई, अरुणा मगर, मनुषा राई, सम्झना राई, सबिना राई, श्रेया राई, विजय राई, रबिन राई, उज्जवल राई, युनाम राई, राकेश राई, निशान राई, आयुषा राई, टेकेन्द्र लिम्बू, रोशन राई, रसु मगर, सुजन राई, मन्दिरा राई, अनु लिम्बू, रेन्जिला राई, शिल्पा राई, सीमा राई र मम्मीहरू हरिमाया राई, पवित्र राई, कुमारी राई, सम्झना मगरको टिम रहनुभएको थियो। नम्बर 11 मा देउसी भैलो तथा शुभकामना आदान प्रदान कार्यक्रम 2080। समयको गतिसँगै भौतिक विकास क्रमले चरमसीमा नाघेको बेला रिलवाला क्यामेरा, एक तास फोटोको 10 रुपैयाँ, वाकम्यान बजाएर गर्ने नाचको तयारी, विदेशबाट आउनेहरूले ल्याउने थ्री पिसवाला ग्याजेट, त्यो बेलाको भाषामा भन्नुपर्दा क्यासेट बजाएर चेलीहरूको हातमा औँलाहरूमा रिबन बाँधेर बाउबाजेको दौरा सुरुवाल, आमाहरूको गुन्यु चोली, रोटीको चुरा मखुन्डो लगाएर धतुवारे बन्ने देउसी र भैली बिर्सिँदै गएको बेला हेभेन्ली निर्वाणा पाथ युवा नेपाल जिल्ला शाखा पाँचथरले शुभ दीपावली 2080 को पावन अवसरमा विभिन्न पालिकाहरूमा देउसी भैलो तथा शुभकामना आदान प्रदान कार्यक्रम गरिएको छ, जसमा सहभागी एलएमज्यूहरूको नामावली निम्नानुसार रहेको छ। सनिता राई फिदिम 6, झरना राई फिदिम 8, अस्मिता राई फिदिम 3, निशा राई याङवरक 1, अरुणा मगर फिदिम 6, रसु मगर फिदिम 6, वर्षा राई फिदिम 8, विजय राई फिदिम 3, आलोक राई याङवरक 3, निशान राई फिदिम 6। स्थानीय युवाहरूबाट सोनिया बुताङ फिदिम 3, सोनिया खालिङ फिदिम 3, दिपेन राई फिदिम 3, अमित राई फिदिम 3, बुद्धराज राई फाल्गुनन्द 3। देउसी भैलो कार्यक्रम गरिएको स्थानहरू: तुम्पेवा गाउँपालिका दशमी बजार, मिक्लाजुङ गाउँपालिका रवि बजार, फाल्गुनन्द 3 चिम्पुलामा 2 ठाउँ, फालेलुङ 3 नाम्लुवा, फालेलुङ 5 प्राङबुङ, फालेलुङ 6 बरभन्ज्याङ, फालेलुङ 7 बिही 3, हिलियाङ गाउँपालिका गोपेटार बजार, फिदिम नगरपालिका 1 फिदिम बजार, फिदिम 3 सुम्निमा। नम्बर 12, साउन्ड सिस्टम व्यवस्थापन। दुःखमा ज्ञान भने झैँ अत्यन्तै लगनशील र मेहनती एलएम विजय राईको नेतृत्वमा साउन्ड सिस्टमको कभर निर्माण कार्य सम्पन्न भएको छ, जसको सौजन्य जुटाउने कार्य सहकोषाध्यक्ष जीवन चामलिङले गर्नुभएको छ। आभार तथा धन्यवाद ज्ञापन। जीवन र जगतको साँचो अर्थ बुझाई सेवा कर्म गर्न सिकाउनुहुने, यो संसारमा रहन्जेल मात्र होइन, अर्को ग्रह र उपग्रहमा समेत गाइड गरिरहनुहुने हामी सबैको हृदयको ढुकढुकी परम गुरु हजुरप्रति शिर नमन। 10 महिना गर्भको पीडा सहेर, 10 धारा दुध पिलाएर, रातको 12 बजे, 2 बजे अहोरात्र खटेर पालन पोषण गरी युवा अवस्थामा ल्याइ पुर्याई प्रेमबा दर्शनलाई आफ्नो सन्तान सुम्पनुहुने महान त्यागी आमा बाबा, अभिभावकत्व मात्र होइन, अभाव र अनुकूल दुवैलाई मेल गराएर एलएम परिचालनमा भूमिका निर्वाह गर्नुहुने हेभेन्ली निर्वाणा पाथ नेपाल केन्द्रीय कमिटी, केन्द्रीय अध्यक्ष बाबा खेमबहादुर, मम्मी धनकुमारी लिम्बू, पाँचथरको सम्पूर्ण योजनामा सँगै रहेर ट्रेनिङ होस् या शिविर समापन, हर क्षण साथ दिनुहुने महासचिव यादव मान्तावाज्यू, सम्पूर्ण एलएमहरूको अभाव र दुःख देखिदिने कोषाध्यक्ष सुशीला चामलिङ, जिल्ला कमिटीका अध्यक्ष भक्तिमाया केप्साकी, घरै छोडेर युवाहरूको साथमा रहनुहुने जिल्ला सचिव रमेश सिप्तुङ्खा, सहकोषाध्यक्ष जीवन चामलिङ, कोषाध्यक्ष सन्तकुमार चामलिङ, नारी कमिटी अध्यक्ष शान्ता राई एलएम नै हुनुहुन्छ, उपाध्यक्ष चन्द्रकला नेपाङ लगायत सिङ्गो नारी कमिटी, नगर नारी कमिटी, मिक्लाजुङ गाउँपालिकाको अध्यक्ष मम्मी जसकन्या राईज्यू, जसले आफूसँग भई नभई पनि एलएमहरूको लागि आर्थिक भौतिक दुवै तर्फबाट सहयोग गर्नुभएको छ। पूर्व केन्द्रीय प्रवक्ता टङ्क राई बाबा, सिङ्गो फालेलुङ गाउँपालिका, फाल्गुनन्द गाउँपालिका, फिदिम नगर, याङवरक हिलियाङ गाउँपालिका, फिदिम नगरपालिका 3, जहाँ हामी छौँ, न्यानो काख र साथ सधैँ पाइरहेका छौँ। मैनामैनी माङतेन विकास समितिका अध्यक्ष जुद्धसिंह राई बाबा, आशा लक्ष्मी मम्मी हौसला र न्यानो प्रेम दिइरहनुहुन्छ। सबै सबै जसको नाम र काम यहाँ उल्लेख गरेर साध्य नै छैन। हेभेन्ली निर्वाणा पाथ युवा नेपाल जिल्ला शाखा पाँचथर तथा सिङ्गो एलएम परिवार हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्छौँ। धन्यवाद। जय प्रेम। आह्वान। सभाध्यक्ष महोदय, संसार चारैतिर धुजा धुजा भएर रोइरहेको बेला मान्छेहरूले मानवता भुलेर रिस, ईर्ष्या, डाहा, लोभ, लालच, अप्रेममा रुझेको बेला दिनदिनै युवाहरू सुन फल्ने स्वर्ग जस्तै मातृभूमिलाई छोडेर विदेशीको गुलामी हुनु परेको बेला यति सुन्दर प्रकृतिभित्र दुध जस्तो छारा नदीनाला बगेर अर्काको मुलुकमा खेर गइरहेको छ। देशको लाखौं सपुतहरू आज दिन प्रतिदिन विदेश पलायन भइरहेका छन्। यही बीचमा होनहार कैयौँ एलएमहरू पनि विदेश तयारीमा छौँ। हुन त आमा बाबा, युवा मित्रहरू, हामीमा के को कमी छ र? यदि कमी छ भने मेहनतको कमी छ, परिश्रमको कमी छ। अब त हाम्रो मुलुक बुढाखाँडा, केटाकेटी र निरीहहरू मात्र बस्ने ठाउँ भइसक्यो। यो देश चलाउने स्टेरिङमा बसेका नेताहरू पालै पालो आफ्नो रहर पुरा गर्छन्, तर यो देश भगवानको भरोसामा चलिरहेको छ। यही बेलामा प्रेमबहादुर दर्शन आशाहरूको आशा, किरणहरूको पनि किरण बनेर यो देशलाई मात्र होइन संसारलाई शान्तिमय बगैँचाको रूपमा परिणत गर्न हाम्रो परम गुरुजुले प्रेमबहादुर दर्शन प्रतिपादन गरी हामीलाई थमाइदिनु भएको छ। यही बेलामा समयको मात्र इतिहासको नयाँ अध्याय सुरु हुनै लागेको बेला हजुर र हामी भेटिनु संयोग बनेको छ। अब उसो यो सुनौलो इतिहासको साक्षी बनेर सङ्घर्ष गरौँ। जस्तै परिस्थितिमा पनि हटी होइन डटी अघि बढौँ। उपस्थित लिडरज्यूहरू, परम गुरुजुर भन्नुहुन्छ, गुरु हजुरलाई नजिकबाट निहाल्दा कस्तो देख्छौँ? कसैले मानव चोलामा भगवान देखाउला, कसैले भगवानको रूपमा मानव देखाउला। जसले जस्तो रूपमा देखे पनि गुरु हजुरभित्र कहिल्यै नमर्ने अदम्य साहस छ। चाहे एक घोगा मकैमा अगुल्ठो खान किन नपरोस्, भालाले घाँटीमा रोपेर वारपार किन नबनाइयोस्, देशद्रोहीको आरोपमा मारेर किन नफालियोस्, जस्तै अवस्थामा पनि हाम्रो निम्ति बिउती उठ्ने गुरु हजुरलाई हेरेर निरन्तर निरन्तर अघि बढ्न आह्वान गर्दै यो संक्षिप्त प्रतिवेदन समाप्त भएको जानकारी गराउँदै ओजेलिन्छु लक्ष्मी बाङदेल, अध्यक्ष, एभेन्यू निर्माण पात युवा नेपाल जिल्ला शाखा पाँचथर। जय प्रेम।